GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति तेह्रथुमको ऐतिहासिक 13औं जिल्ला अधिवेशनको यस उद्घाटन सत्रमा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने श्रद्धेय नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका उपाध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिवप्रसाद ढुङ्गानाज्यू, यसै गरेर विशिष्ट अतिथि जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भीमप्रसाद मिश्रज्यू, म्याङलुङ नगरपालिकाका मेयरज्यू, यसै गरेर यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण आतिथ्यता प्रदान गर्नुहुने नेपाल शिक्षक महासंघ जिल्ला समिति तेह्रथुमका अध्यक्षज्यू, नेपाल बुद्धिजीवी परिषद तेह्रथुमका अध्यक्ष डाक्टर खगेन्द्र कटवालज्यू, आफ्नो जीवनका महत्त्वपूर्ण क्षणहरू 30 वर्ष, 35 वर्ष, 38 वर्ष, 40 वर्षसम्म शिक्षक सेवामा समर्पण गर्नुभई निवृत्त हुनुभएका आजका यस कार्यक्रमका अतिथि तथा निवृत्त शिक्षकज्यूहरू, नेपाल राष्ट्रिय शिक्षक संगठन गाउँ कमिटी, जिल्ला समिति लगायत विभिन्न तहमा रहनुभई नेपालको शैक्षिक उन्नयन र पेसागत हकहितका निमित्त प्रतिबद्ध सम्पूर्ण शिक्षक मित्रहरू, हाम्रो कार्यक्रमलाई पब्लिक गरिदिनु हुने, सार्वजनिक गरिदिनु हुने र नेपालको पत्रकारिता क्षेत्रमा काम गर्नुहुने यहाँ आजका पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण शिक्षक मित्रहरू, हामी आज यस ऐतिहासिक महत्त्वपूर्ण घडीमा हाम्रा कार्यक्रमका सन्दर्भमा जिम्मेवार अतिथिहरूको समुपस्थितिमा हामीले नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति तेह्रथुमको ऐतिहासिक 13औं जिल्ला अधिवेशनको उद्घाटन सत्रको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यस कार्यक्रममा जो जति उपस्थित अतिथिज्यूहरू हुनुहुन्थ्यो उहाँहरूको प्रस्तुतिले हाम्रो संगठनलाई अत्यन्तै ऊर्जा प्रदान गरेको छ भन्ने मैले महसुस गरेको छु। जिल्ला समन्वय समितिका प्रमुख ज्यूले जुन एउटा, म आफू शिक्षक नभए पनि शिक्षकका कार्यक्रमहरूमा, आन्दोलनहरूमा, विभिन्न गतिविधिहरूमा मेरो प्रत्यक्ष संलग्नता रहँदै उहाँहरूमा एकबद्धता जनाएको कुरा यहाँ प्रस्तुत गर्नुभयो। त्यसले हामीलाई एउटा ऊर्जा थपिदियो कि हामी साँच्ची नै जनताको बीचमा रहेछौँ भन्ने कुरा त्यसले हामीलाई प्रस्तुत गरेको छ, प्रश्न पारेको छ। यसै गरेर नगर प्रमुखले शिक्षाको क्षेत्रमा हामीले गर्नुपर्ने काम शिक्षकहरूकै उपस्थितिमा, शिक्षकहरूकै परामर्शमा गरेका छौँ। त्यसैले हामीलाई शिक्षक साथीहरूको सदैव सहयोग, सल्लाह, परामर्श प्राप्त छ र त्यसैका आधारमा हामी अगाडि बढ्न सकेका छौँ। भोलिका दिनमा पनि यो निरन्तरता रहोस् भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू हामी समक्ष राख्नुभयो। यसै गरेर हाम्रो शिक्षा क्षेत्रका हाम्रो तालुकवाला अड्डा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख ज्यूले विभिन्न देश, राष्ट्र, अन्तर्राष्ट्रको शिक्षकहरूको मर्यादा, शिक्षकहरूको अवस्थालाई उदाहरणको रूपमा प्रस्तुत गर्दै आफ्ना कुरा राख्ने सन्दर्भमा पेसागत मर्यादा, पेसागत हित र हामी शिक्षकहरूको स्थान आफूले पनि सुरक्षित गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामी समक्ष राख्नुभयो। वास्तवमा यो महत्त्वपूर्ण कुरा छ। त्यति हुँदाहुँदै पनि हाम्रो कतिपय कुरामा सन्तुष्टि नरहेको कुरा हामी आफैलाई पनि प्रश्न छ र यस सन्दर्भमा नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका उपाध्यक्ष तथा आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि गोविन्द राज श्रेष्ठज्यूले संगठनको जन्म कालदेखि हामीलाई विभिन्न क्षेत्रबाट सहयोग गर्ने, पेसागत आन्दोलनहरूमा ऐक्यबद्धता जाहेर गर्ने र यो ऐक्यबद्धताका सन्दर्भमा जीवन आहुति दिन सम्म पछि नपर्नुहुने विद्यार्थी, अभिभावक लगायत अन्य सम्पूर्ण वर्ग, व्यक्ति व्यक्तित्वहरूको उदाहरणसहित अन्य मुलुकहरूका पेसागत सङ्गठनहरूको अवस्था अनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले अन्तर्राष्ट्रिय स्तरमा प्राप्त गरेको मान मर्यादा र प्रतिष्ठा अनि त्यसमा लिएको जिम्मेवारी अनि प्रतिनिधित्वका जस्ता कुराहरूमा हामीलाई प्रश्न पारिसक्नु भएको छ। त्यसैले मलाई लाग्छ या मैले पेसागत रूपमा र सङ्गठनको रूपमा धेरै कुरा भन्नु पर्ने अवस्था छैन। तथापि हामी एउटा संवेदनशील समयमा यहाँ उपस्थित भइसकेका छौँ। मैले साथीहरूलाई थोरै समय धैर्यता गर्दै आफ्नो नास्ता लिन अनुरोध गरेँ। हामी 13औं जिल्ला अधिवेशनको अब निर्वाचनको चरणमा प्रवेश गर्ने सन्दर्भमा आइपुगेका छौँ। खुल्ला सत्र हामीले अन्त्य गर्न लागिसकेका छौँ। त्यसैले यो सन्दर्भमा हाम्रो कार्यकाल सम्पन्न भइसकेको छ। जे जसरी हामीले लिन सकेका उपलब्धि कति लिन सक्यौँ, कति शिक्षक साथीहरूलाई सेवा सुविधा प्रदान गर्न सक्यौँ पेसागत रूपमा, अनि पेसागत हित र मर्यादाका निमित्त हामी कति लगाउन सक्यौँ भन्ने कुरा यहाँहरूले पक्कै मनन गरिसक्नु भएको छ। यस पछाडि हाम्रा साथीहरू जिल्ला नेपाल शिक्षक महासंघका अध्यक्षज्यूले केही कुरा हामी समक्ष राख्नु भएको छ। हाम्रा प्राप्त उपलब्धिहरू, हामीले पाएका सञ्चय कोष, उपादान, पेन्सन लगायतका अन्य विभिन्न सेवा सुविधाहरू, बिदा सञ्चित हुने सम्मका कुराहरूमा हामीले जुन जस्ता सुविधाहरू प्राप्त गर्न सक्यौँ हिजोका आन्दोलनबाट प्राप्त भए र अहिलेको सन्दर्भमा हामीले भर्खरै सुनेका छौँ 51बाट 55 बुँदामा राष्ट्रियसँग सङ्गठनले महासंघले सम्झौता गरेको छ। हामीले कार्यान्वयनको चरणमा हेर्न बाँकी रहेको छ। तथापि हाम्रा अग्रज नेताहरू, अग्रज शिक्षक साथीहरूले पेसागत रूपमा जुन ढङ्गले हामीलाई सुसूचित गर्नुभयो, सुशिक्षित गर्नुभयो, प्रशिक्षित गर्नुभयो, तर उहाँहरू पनि आज केही बेला पेसागत रूपमा र आफ्नो जिम्मेवारीबाट अलिकति खस्केको हो कि अलिकति चुकेको हो कि भन्ने कुरा पनि यहाँ आयो। हाम्रो महासंघको अध्यक्षज्यूले यसलाई अलिक प्रष्टसँग हाम्रो समक्ष राख्नुभयो। त्यसैले यी सबै कुराहरूलाई मध्यनजर गर्दै आजको यस 13औं जिल्ला अधिवेशनमा हामी उपस्थित पञ्चकन्यादेखि वाकुसम्मका जो जति शिक्षक साथीहरू हामी उपस्थित भएका छौँ, सङ्गठनको एउटा कुशल नेतृत्व छनौट गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। यो कलम र पुस्तक अङ्कित झन्डा मुनि रहेर हामीले गर्नुपर्ने काम र गरिरहेका कामहरूको आलोचना र आत्मालोचना अनि समीक्षा र विश्लेषण गर्दै अबको नेतृत्व सर्वसम्मत रूपमा यहाँहरूले छनौट गर्नुहुनेछ। यो हामीले यो समितिले आशा गरेको छ। त्यही आशाका साथ हामीले यो आयोजना गरेको कार्यक्रममा यहाँहरूको उपस्थितिले, यो भव्य उपस्थितिले हामीलाई सन्तुष्टि पनि दिलाएको छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।